घरमा। तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकार नारायण खड्काले एकदम विशेष तरिकाको पाक्दै गर्छ उति खाँदै गर्ने भनेपछि अर्ग्यानिक तपाईँको चाहिँ यस्तो दामी छ हेर्नुहोस्। ल, अर्ग्यानिक यहाँ तलसम्म पाकिराखेको छ। यहाँको विशेषता के रहेछ भन्दा र एउटा कोसो ऐनी खाइसके, ठुलो कोसे यति दामी। पुरै घरि अब पुरै चाहिँ ब्यालपुर। म यो माजारा भन्ने ठाउँमा आएको नारायण खड्काको घरमा। तपाईँले हेर्न सक्नुहुन्छ यस प्रकार नारायण खड्काले एकदम विशेष तरिकाको विशेष किसिमले केरा चाहिँ बोटेमा पकाएर खाने चाहिँ यहाँले चाहिँ व्यवस्थापन गर्न रहेछ। यो जति पाक्दै गर्छ उति खाँदै गर्ने भनेपछि अर्ग्यानिक तपाईँको चाहिँ यस्तो दामी छ हेर्नुहोस्। ए ल, अर्ग्यानिक यहाँ तलसम्म पाकिराखेको छ। यहाँको विशेषता के रहेछ भन्दा यो बोटामा पाकेर खाएपछि धेरै हेल्दी स्ट्रङ बन्ने र त्यस प्रकार यो कुनै पनि अब काटेर मरेको चिज अलग भयो, यो बोटैमा पाकेको केरा विशेष किसिमको हुँदो रहेछ। अझै गलेको छैन र एउटा कोसो ऐनी खाइसकेँ र यो अर्को कोसो चाहिँ यो विशेष हेर्नुहोस्, यो ठुलो कोसे यति दामी। गजब मिठो रहेछ हेर्नु। यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै घरि अब पुरै चाहिँ ब्यालपुर हुँदैछ। अब यो यहीँ खाने यहीँ सक्ने भने भनेदेखि यति दामी छ। ल अब को कसले खाने सम्पर्क गर्नुहोस् है त। ल।